यो हालान्ड भन्ने प्लेयर देख्दा मलाई साँच्चीकै यो रोबोट हो कि जस्तो लाग्छ क्या। कस्तो डर लाग्छ कि त्यसको अनुहार हेर्दै डर लाग्छ भने। अब जस्तै नेमार, मेस्सीलाई हेर्दा त कस्तो यिनीहरू त मेरो ओहो कोही नै पर्छन् कि क्या हो, मेरो भाइ नै पर्छ कि क्या हो, मेरो दाइ नै पर्छ कि क्या हो, मेरो 13 दिने दाजुभाइ नै पर्छ कि क्या हो जस्तो फिल हुन्छ होइन। यो हालान्डलाई हेर्दा त ओहो त्यहाँ भएको प्लेयरहरूले कसरी गेम खेल्छ जस्तो लाग्छ क्या मलाई। त्यसको अनुहार, त्यसको कपाल, त्यसको बडी, त्यसको हाइट, OMG, म त होइन त्यो उ नै गर्न सक्दिनँ क्या। मलाई नर्मली मेरो चाहिँ यो ब्रेनमा के छाप्छ भने एउटा त्यो के अरे म्यान्चेस्टर सिटी र अनि बार्सिलोना क्लबबाट खेल्ने प्लेयरहरू चाहिँ धेरै नै खतरा हुन्छन् भन्ने मेरो दिमागमा छ कि। जस्तै मेस्सी होइन, नेमार पनि पहिला बार्सिलोनाबाट खेल्थ्यो नि त, अनि यो म्यान्चेस्टर सिटीबाट खेल्छ होइन यो हालान्ड भन्ने चाहिँ। मलाई यो देख्दा यस्तो डर लाग्छ, त्यो वरिपरिको प्लेयरहरू सब फेल हुन्छ जस्तो लाग्छ कि त्यसलाई देख्दाखेरि। अब यसलाई माया भन्ने कि डर भन्ने कि हेट भन्ने कि के भन्ने हो भन्नु होइन, तर मलाई त्यसलाई देख्दा चाहिँ my God रोबोटै जस्तो लाग्छ, रोबोट। अनि म्याच पनि अहिलेसम्मकोमा सबै जितेको छ क्या। म त त्यसलाई देख्दा होइन त्यो भूतहरू आएको, I'm sorry to say, तर भूतहरू आएको बेला भूतदेखि डराएको जस्तै मलाई त्यो प्लेयरदेखि डरै लाग्छ। हेर्नु न ल ल, त्यो मान्छेहरूलाई गोल हान्दा गालामा के हो त्यो रातो के आएर बसेको, हामी त रोज लाग्छौँ त्यस्तो बनाउन। अनि सक्छ त यो यस्तै ताल हो भने त यसले त वर्ल्ड कप त थाहा छैन मलाई, तर खतरा प्लेयर। यो एउटै प्लेयरले चाहिँ होइन नर्वेलाई चाहिँ वर्ल्ड कप खेल्नलाई क्यापेबल बनाएको अरे के। यहाँ हेर्नु त गाइस, एउटै प्लेयरले, ओ my God, हेर्नु न त्यहाँ खेलेको देख्दै अन्दाज लाउन सकिन्छ नि कस्तो हो प्लेयर भनेर। मेरो बोल्ती बन्द भयो गाइस।